हेलो हाई सेवा सुमना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ तपाईँहरूलाई हाम्रो नेपाली धावक डेभिड बहादुर लिम्बूले कति स्थानमा चाहिँ रनिङ पार गर्दै सफल हुनुभयो मदेरा आइल्यान्डको अल्ट्रा ट्रायल रनिङमा, त्यो तपाईँहरूलाई म जानकारी दिनेछु। अलिकति समय नभएको हुनाले गर्दाखेरि त्यो गेम चाहिँ 24 घन्टा भएको हुनाले गर्दाखेरि 24 घन्टामा कम्प्लिट गर्नुपर्ने हुने थियो, त्यही भएर टाइम लाग्यो। साथसाथै हाम्रो अर्को धावक पनि हुनुहुन्छ, उहाँ चाहिँ 85 किलोमिटरमा सहभागी हुनुभएको थियो। कुन स्थान हासिल गर्नुभयो त्यो पनि म तपाईँलाई बताउनेछु। सपोर्ट गर्नुहोला, माया गर्नुहोला हाम्रो नेपालको खेलाडीहरूलाई पोर्चुगलमा आएर प्रतिनिधित्व गरेर नेपालको नाम सम्मान है र हाम्रो छातीलाई चाहिँ उच्च पार्नको लागि उहाँहरूले धेरै कोसिस गर्नुभएको छ र कतिमा सफल हुनुभयो त्यो तपाईँलाई म जानकारी गराउँछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई ट्याक्कै एक सेकेन्ड मात्रै लाग्छ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। ओके, हाम्रो डेभिड बहादुर लिम्बूले चाहिँ तपाईँको यो म्युट रनिङमा उहाँको जित्ने सपना त एउटा त हुन्छ नै, त्यही पनि उहाँले चाहिँ फुल्ली ट्रेनिङ नगरेको हुनाले गर्दाखेरि र उहाँ चाहिँ जस्ट सहभागी हुने, एक्सपिरियन्स बटुल्ने र अरू बाँकी आउँदै गरेको दिनहरूको लागि पनि धेरै ठुलो सहयोग होस्, एक्सपिरियन्स होस् भनेर उहाँले कुद्नुभयो र पनि राम्रै पोजिसन ल्याउनु भयो है। उहाँ भनेको कसैको ट्रेनिङ थ्रु बिना, कसैको स्पोन्सर बिना है, आफ्नै डाइटले लत्ता कपडा स्टिकहरू चाहिने जति पनि इक्विपमेन्टहरू हुन्छ टन्नै महँगै हुँदो रहेछ। मैले बुझ्दै जाँदाखेरि सबै आफै जोड्दै र आफ्नै पावरमा, आफ्नै शक्तिमा, आफ्नै खानपिनमा है कुदेर उहाँ चाहिँ धेरै राम्रो स्थान ल्याउनु भएको छ। उहाँ चाहिँ भुइँ फुटुवा भन्नुपर्छ है, कसैले ट्रेनिङ नदिकन हेर्दाखेरि पक्का रनरै हुनुहुन्छ र आउँदो दिनमा फ्रान्समा हुन गइरहेको 800 किलोमिटरको लागि उहाँ तयारी गर्दै हुनुहुन्छ र उहाँ एकदमै राम्रो धावक हुनुहुन्छ। नेपालमा पनि धेरै गेम जित्दै आउनुहोस्, योभन्दा अगाडि भिडियो बताएँ मैले। त्यही भएर उहाँको स्थान चाहिँ एजको आधारमा 9 नम्बरमा, not a bad है, 9 नम्बर भनेको यहाँ होइन, विश्वको धावकहरू आउनुभएको थियो। पोर्चुगलको मदेराको आइल्यान्डको यो अल्ट्रा रनिङ चाहिँ लास्टै डेन्जर रनिङ भनेर चाहिँ छापिएको छ है। विश्वमा यो अल्ट्रा रनिङ हुन्छ दुई तिनवटा, सबैभन्दा ठुलो फ्रान्समा हुने गर्छ र यो पनि पोर्चुगलको मदेराको पनि बबालै डेन्जर भनेर आफै इनकेस लडिहाल्यो भने, भिरबाट लडी झऱ्यो भने तल कोसी समुद्रमा भिरबाट लडी झऱ्यो तल कहाँ है, दोरी टाँगेर पनि तानेर पनि हिँड्नुपर्ने कन्डिसन हुँदो रहेछ यो अल्ट्रामा। त्यही भएर आफै जिम्मेवारी लिएर चाहिँ हिँड्नुपर्ने भएको हुनाले गर्दाखेरि धेरै डेन्जर गेम हो। त्यही पनि 9 नम्बर स्थानमा आउनु भनेको not a joke. अनि ओपनमा चाहिँ 31 नम्बरमा है, ओपनमा 31 नम्बर भनेको यहाँ आएन है। तपाईँहरूले ताली पिटेर स्वागत गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अर्को गेमको लागि उहाँले तयारी गर्नुहुनेछ है, उहाँलाई अल the best अर्को गेमको लागि। र 31 नम्बर र 9 नम्बर भनेको not a joke. विश्वबाट आएको धावकहरूमा 31 नम्बरमा ओपनमा र एजको आधारमा 9 नम्बरमा। Thank you so much David Bahadur लिम्बूलाई। अरू गेमहरू पनि धेरै राम्रो गर्दै जानु होला, अब चाहिँ तयारी गर्दै जानु होला। यो गेमको लागि चाहिँ उहाँले योभन्दा अगाडिको 85 किलोमिटरमा फर्स्ट ल्याउनु भएको थियो ओपनमा र त्यो 85 किलोमिटरमा कुदिसकेपछि त्यहाँ एउटा कम्पनीले स्पोन्सर गरिदिनु भयो है। स्पोन्सर गरिसकेपछि त्यो कम्पनीबाट त खेल्यो, तर खानु लाउनु सबै एभ्रिथिङ चाहिँ आफ्नै खर्चले गर्नु परेको थियो। र तपाईँहरू मदेरा आइल्यान्डमा काम गर्दै हुनुहुन्छ, रनिङ गर्नु चाहनुहुन्छ भने, इच्छा छ भने, कुनै तपाईँलाई कम्पनीको स्पोन्सर खोज्दै हुनुहुन्छ भने हाम्रो डेभिड बहादुर लिम्बूलाई सम्पर्क गर्नुहोला। उहाँले उहाँकै कम्पनीमा चाहिँ तपाईँलाई लगाउने हेल्प गर्नेछ, न त जो कोहीले त्यस्तो कम्पनीमा छिर्न पाउँदैन। उहाँले चाहिँ भन्नुभएको छ हाम्रो नेपालीहरूलाई पनि अगाडि बढाउँ है, नेपालको नाम उच्च राखौँ भनेर चाहिँ उहाँले सहयोग गरिदिनु भएको छ। कोही मदिरा एरियातिर हुनुहुन्छ भने हाम्रो डेभिड बहादुर लिम्बूलाई सम्पर्क गर्नुहोला, यो फेसबुकमा फलो गरिदिनु होला। उहाँले चाहिँ यो रनिङ 18 घन्टा 12 मिनट 18 सेकेन्डमा पार गर्नुभएको, यो भनेको धेरै राम्रो है। र अन्तिममा यही रनिङ अन्तिम आउनेले कतिमा चाहिँ पार गरेको थियो भन्दाखेरि 24 घन्टा 48 मिनट 28 सेकेन्डमा पार गरेको थियो। यो गेम चाहिँ क्वाइट गर्नु नपाउने, आफूले जसरी पनि पार गर्नै पर्ने। तपाईँले पार गर्नु भएन भने तपाईँले योभन्दा अगाडि कुदेको रेकर्डहरूको तपाईँहरूको माइनस हुने थियो। त्यही भएर 24 घन्टा भए पनि पार गर्नै पर्छ। र 2 दिन थियो रनिङ, भने यो एकदमै डेन्जर गेम थियो र यस्तो गेमहरू भइरहन्छ। हाम्रो नेपालीहरूले पनि यो यस्तो गेमलाई चाहिँ फलो गर्नुहोला है। रनिङ गर्नुहोस्, कुद्नुहोस्, हेल्दी बस्नुहोस्। आगामी दिनमा हाम्रो डेभिड बहादुर लिम्बूलाई चाहिँ अग्रिम शुभकामना, राम्रो गर्दै जानुहोस्। हामी ब्याक सपोर्ट, पब्लिसिटी के गर्नुपर्ने छ त्यो सबै हामी तपाईँलाई गर्नेछौँ है त। Thank you so much, love you all, bye bye.